आज मिति 2081 साल फागुन 14 गते गोरखापत्रमा प्रकाशन भएका लोकसेवा सामग्री विशेष गरी वस्तुगत प्रश्नोत्तरहरूलाई म तपाईहरुलाई यो भिडियोमा जानकारी गराउँदैछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। गोरखापत्रमा प्रकाशन भएका प्रश्नहरू एकदमै महत्त्वपूर्ण हुन्छन्, किनभने गोरखापत्रमा प्रकाशित भएका धेरै प्रश्नहरू एक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नहरू रहेका हुन्छन्। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आजको लागि पहिलो प्रश्न गोरखापत्रमा प्रकाशन भएको पहिलो प्रश्न रहेको छ, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो है? यसको राइट एन्सर हो साहित्यकार झमक घिमिरे। यहाँ फोटोमा पनि देखिरहनु भएको छ, उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ है। उहाँको चाहिँ 2067मा जीवन काँडाकी फुल भन्ने उहाँको कृतिको लागि चाहिँ मदन पुरस्कार पनि प्राप्त गर्नुभएको थियो है। सो यो आजको लागि पहिलो प्रश्न थियो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको हो? यसको राइट एन्सर 2081 साल फागुन 9 गते, सन् 2025 फेब्रुअरी 21 तारिकको दिन चाहिँ नेपाल चाहिँ FATF को ग्रे लिस्टमा परेको थियो है। त्यस्तै गरी नेक्स्ट क्वेसन छ, प्रश्न नम्बर 3 मा रहेको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो भन्ने प्रश्न छ। यसको राइट एन्सर योगेश राल्फाली अथवा योगबहादुर घिसिङ पनि उहाँको नाम, उहाँलाई त्यसरी पनि चिनिन्छ है। घिसिङलाई चाहिँ 1 लाख नगदसहित सम्मानित गरिएको थियो अथवा पुरस्कार दिएको थियो भन्ने छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। AI को अहिले धेरै चर्चा पनि छ हैन। सो यो महत्त्वपूर्ण प्रश्न हो र यसको चाहिँ सम्मेलन कहाँ र कहिले भएको थियो भन्ने कुरा छ। फ्रान्सको राजधानी पेरिसमा भएको हो। कहिले भएको भन्ने पनि सोध्न सक्छ। 2025 फेब्रुअरी 10 देखि 11 तारिकसम्म 2 दिन चाहिँ फ्रान्सको पेरिसमा AI को शिखर सम्मेलन भएको थियो भन्ने प्रश्न थियो। पहिलो सम्मेलन सन् 2023 मा बेलायतमा भएको हो, दोस्रो सम्मेलन 2024 मा दक्षिण कोरियामा भएको भने यो अहिले हालको चाहिँ तेस्रो सम्मेलन हो, यो चाहिँ 2025 मा फ्रान्समा भएको हो। यो कुरा याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 5 मा छ, चर्चित AI डिपसिकका सर्जक को हुन् भनेको छ। AI का डिपसिकका सर्जक र यसको राइट एन्सर हो लियाङ वेनफेङ चाहिँ AI डिपसिकका सर्जक हुन्। यो चाइनाले बनाएको हो है, तपाईहरुलाई थाहा पनि छ होला। त्यस्तै गरी प्रश्न नम्बर 6 मा छ, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको manager of the year award 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन् भन्ने प्रश्न छ है। यसको राइट एन्सर हो उर्मिला श्रेष्ठ। उहाँ चाहिँ CEO हुनुहुन्छ साल्ट ट्रेडिङ कर्पोरेसनको है। त्यस्तै गरी प्रश्न नम्बर 7 मा छ, नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएको हिमालको सङ्ख्या कति रहेको छ? यो पनि इम्पोर्टेन्ट क्वेसन है। 461वटा हिमाल अहिले आरोहणका लागि खुल्ला छन् नेपालमा। विक्रमसम्म 2081 साल असोज 21 मा बसेको मन्त्री परिषदको बैठकले 57वटा हिमाललाई चाहिँ आरोहणका लागि खुल्ला गरेको निर्णय सँगसँगै चाहिँ हाल 461वटा चाहिँ हिमालहरू खुल्ला भएका छन् भन्ने प्रश्न छ आरोहणको लागि। त्यस्तै गरी प्रश्न नम्बर 8 मा छ, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो है? पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम चाहिँ सङ्कटा क्लब हो। 2081 माघमा सम्पन्न भएको थियो। यहाँ डेट पनि छ। दशरथ रङ्गशालामा माघ 17 मा भएको फाइनल प्रतिस्पर्धामा सङ्कटाले बागमतीलाई सडन डेथमा 4-3 ले पराजित गर्दै उपाधि हासिल गरेको थियो भनेको छ हैन। आयोजक लोकतान्त्रिक खेलकुद महासङ्घ हैन। विजेता सङ्कटा क्लब 26 लाख पायो, उपविजेता बागमतीले 13 लाख पायो। सर्वोत्कृष्ट खेलाडी दीप कार्की बनेका थिए, कप्तान तथा गोलरक्षक सङ्कटाका है। त्यस्तै गरी प्रश्न नम्बर 9 मा छ, बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मानित गरियो? यसको राइट एन्सर बाल साहित्यकार स्वर्गीय जनकप्रसाद हुमागाई मरणोपरान्त भनेको छ 2081 है। उहाँलाई चाहिँ बाल साहित्यकार स्वर्गीय जनकप्रसाद हुमागाईलाई चाहिँ मरणोपरान्त दिएको रहेछ बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081 है। त्यस्तै गरी प्रश्न नम्बर 10 मा छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गरियो भनेको छ। यो पनि अहिलेको रनिङ इयरको भएको भएर इम्पोर्टेन्ट छ है। सन् 2025लाई चाहिँ अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा युएनओले मनाइरहेको छ, त्यो रहेको छु। त्यस्तै गरी प्रश्न नम्बर 11 मा छ, सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो है? सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको राइट एन्सर छ वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थलाई, भक्तपुरका हुनुहुन्छ उहाँ है। उहाँलाई चाहिँ पुरस्कार राशि 51,000 सहित चाहिँ त्यो पुरस्कार प्रदान गरिएको थियो।
त्यस्तै गरी अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26मा है। अन्तर्राष्ट्रिय भन्सार दिवस चाहिँ जनवरी 26मा मनाइन्छ। सन् 2025को 73औँ नारा चाहिँ custom delivering on its commitment to efficiency, security and prosperity भन्ने रहेको छ है। सो यो कुरा नि याद गर्नु होला, जनवरी 26मा चाहिँ अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 13मा छ, साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? साहसिक खेल भिया फराटा भन्ने खेल चाहिँ नेपालमा कहिले कुन ठाउँमा आयोजना गरिएको भनेको छ। यसको राइट एन्सर ग्याल्जेन पिकको बेस क्याम्प है। जुगल हिमालमा ग्याल्जेन पिकको बेस क्याम्पमा चाहिँ भिया फराटा भन्ने खेल आयोजना गरिएको रहेछ। सो यो पनि इम्पोर्टेन्ट छ। त्यस्तै गरी प्रश्न नम्बर 14मा छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ होइन? अन्तर्राष्ट्रिय मातृभाषा दिवस चाहिँ फेब्रुअरी 21मा मनाइने गरिन्छ। 2000देखि सुरु भएको रहेछ। सो फेब्रुअरी 21मा चाहिँ मातृभाषा दिवस मनाउने गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15मा छ, साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? साहित्य राज भट्टराईको रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 16मा छ, परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्यायको प्रतीक मानिन्छ हाँसलाई, र ढुकुरलाई चाहिँ प्रेमको प्रतीक मानिन्छ, यो पनि बुझ्नु होला। त्यस्तै गरी प्रश्न नम्बर 17मा छ, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका झापा। यो पनि इम्पोर्टेन्ट छ किनभने यो पहिलो हो है, पहिलो भनेको पहिलो र अन्तिम अलिक विशेष हुने गर्छन्। सो पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कन्काई नगरपालिका झापा। त्यस्तै गरी प्रश्न नम्बर 18मा छ, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? यसको राइट एन्सर रहेको छ साथीहरू जुद्ध शमशेर है। जुद्ध शमशेरले चाहिँ नागार्जुन दरबारको निर्माण गरेका हुन्। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ भनेको छ। यसको राइट एन्सर नेगुल्ट्रम भनिन्छ है, यो पनि याद गर्नुहोला, यो रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 20मा छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध अस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो होइन? अक्सर यसको राइट एन्सर सन् 1929देखि है, सन् 1929मा चाहिँ विङ्स चलचित्रलाई प्रदान गरिएको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 21मा छ, विष्णुका 10 अवतार के के हुन्? मत्स्य भयो, कुर्म, बराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की गरी 10वटा अवतारहरू रहेका छन् है। त्यस्तै गरी प्रश्न नम्बर 22मा छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचार कसको हो अथवा कसको भनाइ हो भन्ने छ। यसको राइट एन्सर हो गौतम बुद्ध। नम्बर 23, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2081 है। अहिले कार्यान्वयनमा रहेको नीति चाहिँ वाणिज्य नीति 2081 रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 24मा रहेको छ, डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? यसको राइट एन्सर पहलमान सिंह स्वार सडक है, पहलमान सिंह स्वार सडक भनिन्छ डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडकलाई। त्यस्तै गरी प्रश्न नम्बर 25, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात चाहिँ कहाँबाट भएको थियो भनेको छ? एथेन्सबाट है। त्यस्तै गरी प्रश्न नम्बर 26, सार्जे हिमाललाई शान्ति पिक भनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनिन्छ भनेको छ? सार्जे हिमाललाई चाहिँ शान्ति पिक भनिन्छ भने कञ्चनजङ्घालाई चाहिँ नेपाल पिक भन्ने गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 27, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका हुन् होइन? अपराधीलाई चाहिँ आर्थिक दण्ड दिने होइन, नगदहरू जरिवाना लगाउने चाहिँ कसले सुरुवात गरेका हुन् भन्ने प्रश्न छ। यसको राइट एन्सर चाहिँ जयस्थिति मल्ल रहेको छ। त्यस्तै गरी मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ? राष्ट्रिय सङ्ग्रहालय छाउनीमा छ, काठमाडौँ छाउनी है। त्यस्तै गरी प्रश्न नम्बर 29मा छ, मिसोफोनिया भन्नाले के बुझिन्छ भनेको छ। यसको चाहिँ विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन, आवाजका कारण हुने विशेष कठिनाइलाई चाहिँ मिसोफोनिया भनिन्छ है। त्यस्तै गरी प्रश्न नम्बर 30मा छ, साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन् भनेर चाहिँ यसको राइट एन्सर राचेल कार्सन है, राचेल कार्सन यसका लेखक हुन्। आज गोरखापत्रमा प्रकाशन भएका लोकसेवा सामग्री विशेष गरी वस्तुगत प्रश्नोत्तरहरूलाई मैले यो भिडियोमा प्रस्तुत गरेँ। आशा छ साथीहरूले धेरै कुराहरू बुझ्नुभयो होला है। गोरखापत्रमा प्रकाशन भएका विषयवस्तुहरू एकदमै इम्पोर्टेन्ट हुन्छन् लोकसेवा सामग्री लोकसेवाको लागि। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला, हरेक कुरालाई केही टिपोट पनि गर्न सक्नुहुनेछ। प्रश्नहरू सबै इम्पोर्टेन्ट छ। भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद, नमस्कार। आगामी दिनमा म तपाईँहरूलाई यस्तै अन्य भिडियोहरू पनि ल्याउँदै जानेछु। तबसम्मको लागि बिदा चाहन्छु र तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।